Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज हामी फेरि बिहानी पखमा आएको छौँ। आज हाम्रो सामान आएको छ। आज हामी डक लाइन प्लस बाथरुमहरूको सेनिटरी र 2.5 इन्चीको जुन वेस्ट पाइपको काम गर्नेवाला छौँ है त। त्यो चाहिँ अब हामी एकछिनमा लगत्तै गर्छौँ। यहाँ पाइप आहा, यता नि पाइप छ। अब यो पाइप माथि लान्छौँ अनि त्यस पछाडि हाम्रो काम हुन्छ है त। देख्नुभयो, अब हाम्रो चाहिँ काम स्टार्ट हुन्छ। यहाँ तल्लो फ्लोरमा चाहिँ सबै हामीले गरिसकेको छौँ। यतातिर पनि म देखाउँछु तल्लो फ्लोरमा। यसको चाहिँ सिपिभिसीको प्लम्बिङ पहिले गरिसकेको छौँ। यसको चाहिँ युट्युबमा मैले हालिदिइसकेको छु, हेर्नु होला। यहाँ सबै भइसकेको छ। अब हाम्रो चाहिँ माथि फ्लोरमा मात्र छ, कतिवटा, एउटा दुईवटा तिन चारवटामा, अझै चारवटा फ्लोरमा चाहिँ अझै गर्न बाँकी छ है त। अब सुरुमा यो सबै सामान एक ठाउँमा गर्छौँ, त्यस पछाडि हामी काम गर्दै देखाउँदै गर्छौँ म हजुरलाई। गाइज अहिले चाहिँ हाम्रो चाहिँ सब रेडी भइसक्यो है। पाइप यता नि छ अनि यतातिर हामीले चाहिँ छड काटिरहेको छौँ है डक लाइनको। मजा आइरह काट्न? मिल्यो कि नै?
यसले मस्त काट्छ कि यसले मिल्छ।
नै मिल्यो कि नै काट्न? मिलिरह। ल ठिक छ ठिक छ, काटा काटा। के अर्को ह्यान्ड ग्राइन्डर ल्याउने र केसैले हुन्छ?
यसैले काटिरहेको
ल ल ल, त्यसो आरामले काट। ल गाइज अब यो काटिसकेपछि अनि त्यस पछाडि पाइप हाल्ने बेलामा म हजुरलाई देखाउँछु है त।
कसको त्यहाँदेखि होइन
हाम्रो चाहिँ यो चाहिँ पानीको पाइप हो अनि त्यो चाहिँ सेनिटरीको पाइप टोइलेटको लागि। अहिले चाहिँ यसरी खनेर रेडी पारेको छौँ। अब चाहिँ हाल्छौँ। ऊ त्यहाँ छड काटेर पनि रेडी भइसक्यो, यसमा पनि छड काटेर रेडी भइसक्यो। माथिल्लोमा छड काट्न बाँकी छ है। अब जे होस् गर्दैछौँ हामी, just wait a few minute. चाहिँ अब काम स्टार्ट भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ गम लगाइसके अनि यसमा पनि हाल्दैछन्। जोड लगाएकै हैँसा राइट, मजाले हाल्यो त। ल यो भयो। अब त्यसमा पहिले 45 हालिदेऊ न माथि,
किन यसमा
त्यसमा त्यसैमा
हाल्ने नि पछि
त्यसमा वासर लाएर हालिदेऊ अनि एकैचोटि सट्टै हालिदिने।
यसमा हाल्न त भएन नि।
यसमा हाल न 45मा, त्यो माथिको निकाल्न त मिल्छ। वासर राखेर टक्क बनाइदेऊ।
यसमा ए यसो
ल भयो, छड्के गइरह, हल्का हल्का घुमाउनु, त्यो अघि छड्के के 45।
घुम्छ।
गाइज हामी चाहिँ अहिले चाहिँ पाइप तताउन जाँदैछौँ है। हाम्रो चाहिँ सधैँ यसरी नै हो पाइप तताउने, हाम्रो तरिकै यही हो। पाइप तताउनलाई हामीलाई एकदमै सजिलो लाग्छ। अनि एउटा लाइटर दिएँ, तारकिन तेल भयो, मजाले आगो बल्यो। यसरी चाहिँ यो पोल्छौँ हामीले। जुन यो वाइ लेखेको छ हो यो वाइमा म गम लाउँछु अनि मजाले यसलाई चाहिँ हालिदिन्छु। यो देख्नुभयो,
भयो भयो भयो।
यो आफै बन्द भयो। अब के गर्छु, यो गम छ, यसलाई आत्तिनु पर्दैन, एकदम आनन्द गरे पनि पुग्छ, मजाले हुन्छ है। देख्नुभयो, यसरी नै गम हाल्नु होला। यो यसरी गर्नुभयो भने यो चाहिँ पाइप बाहिर आउला, पछि यो जाम गरेको सेट नहोला भन्ने चाहिँ डर चाहिँ हुँदैन है। ल यो भयो, यसरी यसलाई मजाले घुमाएर यो हालिदिने। फाइनल्ली यो पनि कम्प्लिट भयो है गाइज, देख्नुभयो। वाह, चाहिँ फेरि यो हाल्न जाँदैछौँ है। यो पाइप why हालिसक्यौँ। अब यहाँबाट त्यसमा हाल्छौँ, गम लाउँछौँ। अब माथि गएर 45 राखेर हेर्छु है यो ठिक छ छैन, के कसरी माग्छ त्यो हेर्छु है त म। ल गाइज म माथि आइसकेँ है, हाम्रो साथी तल छन्। ओ my God, ल हालौँ 45।
45 माथि सिधा बनाएर राख, अनि त्यसपछि टक्क
खै यो अलि यता तेरिका यो। ल गाइज यो चाहिँ हाल्दैछु है त म।
त्यतिको राख्यो भने सिधा
ल गम लगाऊ एकदम मजाले। हाम्रो साथीले चाहिँ गम लगाइरहन है। नकलम लगाऊ
ल सिधा सिधा गर माथि
त उतै चापिरह त।
तान्न त उतै तान्छ माथि।
लगाइदियो पनि फाइनल भइसक्यो है। आज चाहिँ लाइन नआएको भएर हाम्रो साथीले हेक्साले काटिरहेको छन्। आज हेक्साले काट्न जे होस् हाम्रो साथीलाई एकदम मजा आइरहेको छ है गाइज। ओ my God, अहिले चाहिँ माथि पुगिसकेको छौँ। अनि त्यस्तरी छ त्यो डोर सकेट खुल्छ र?
खुल्छ।
खै हेर त एकचोटि, खुलेन भने त फेरि को मिस्त्रीले गरेको यस्तो पागल मिस्त्री भन्यो भने भ्याइएन।
एक इन्च नापेर बनाउने हो के रे यार।
ल हाम्रो साथीले खोल्दैछन् है, यो खुल्छ कि नै त्यसको लागि। ओ my God, बाहिर आयो। ल ठिक छ, अहिले त एकदम पर्फेक्ट मिस्त्री भन्छन्, यत्तिको चाहिँ हुनुपर्छ है। हेर्नु न कस्तो आइडिया राख्यौँ हामीले, यहाँबाट 45 लगाएर फेरि यसरी हालेर डोर एल्बो यसरी चाहिँ गरेको छौँ है प्लम्बिङ। यो चाहिँ सेनिटरीको पाइप हो। यो चाहिँ हाम्रो के भन्छ नुहाएको पानी, यानि कि वेस्ट पानी जाने हो। ल अब यो भयो। अब माथिको लागि सुरुमा यो छड काट्छ, मैले छड काट्न बाँकी नै छ गाइज होइन।
होइन यो हाल्नु, यसलाई हालौँ, क्याप राखिदिनु पाइन्छ।
क्याप राखिदिउँ अनि त्यस पछाडि छड काटौँ।
यसलाई हालिदिउँ, यसलाई भित्र जाऊ।
हामीले चाहिँ यो पुरै नापेर एकदम रेडी छ है। यसको चाहिँ कटिङ गर्न बाँकी छ। जुन यो छ नि त्यहाँ वाइदेखि हो यहाँसम्म नापेको छौँ। अनि यो चाहिँ यो होइन है, जुन देखियो नि त्यो आर रेड्युसरबाट वाइसम्मको नापेको छौँ, अनि वाइबाट मल्टिफ्लोसम्म नापेको छौँ, अनि फेरि वाइबाट। यसको चाहिँ नापो चाहिँ कहाँ लेखेको छु भन्दाखेरि यहाँ लेखेको छ है। यहाँ कति 500 mm अनि 1020 mm, 890 mm, अनि अर्को यो मल्टिफ्लोको चाहिँ कति छ भन्दाखेरि 560 mm। अब यो चाहिँ भइसक्यो है हाम्रो। अब यसको चाहिँ सेम यो जुन देखिरहेको छ नि यसको सेम कटिङ भएर अनि फेरि सेम जुन भने नि रेड्युसरबाट वाइ, वाइबाट मल्टिफ्लो, अनि फेरि वाइबाट यहाँ 45, 45बाट यो मल्टिफ्लोमा आउँछ है। यसको चाहिँ एकदमै ख्याल गर्नु है, प्लम्बिङ गर्ने तरिका नै यही नै हो है, स्पेसल तरिका भनेको। अब यतातिर नि हाम्रो साथीले हाम्रो चाहिँ कम्पोन्डको लागि नाप्दैछन् है। यो चाहिँ नापेर कटिङ चाहिँ भइसकेको, यसको सबै एमएम हेरेर अब यहाँनिर देख्न सक्नुहुन्छ है हाम्रो फिटिङ गरेको। म हजुरलाई भर्खरै भनिरहेको थिएँ जुन कति 1020 भनेको थिएँ, सेम त्यहाँ 1020 नै यहाँनिर मार्किङ गर्छन्। हेर्नु है एमएम 1020 देख्नुभयो, एमएममा हेर्दाखेरि 1020 है। यो भयो। यसको चाहिँ पुरै सुरुमा हामी कटिङ गर्छौँ, अनि फेरि यसको लागि 45मा जुन जुनमा सकेट खालको 45 या वाइ चाहिन्छ त्यो सबै अनि एकैचोटि सेट गर्छौँ। जसरी हामीले जुन यो एल्बोमा जुन सकेट बनाएर राखेको छ नि सेम त्यसरी नै यसको पनि सबै सकेट बनाउँछौँ है। अहिले चाहिँ कटिङ मात्र हुन्छ है त। यो भयो कतिको यो 1020, अनि 1020 पछि कति छ भन्दाखेरि यहाँ 500 mm पनि छ। ल 500 mm काट त, 500 mm 50, ल ठिक छ, 500 mm मार्किङ गरेँ। यस्तै नै हामीले गर्ने चाहिँ जहिले पनि। यो जुन पाइप छ नि अहिले समथिङ 3 बज्न लाग्यो होला, अहिले 4 5 5 बज्दासम्म चाहिँ सबै भ्याइन्छ होला। लगाइदिए है। कटिङ चाहिँ एकदम बब्बाल रूपमा भइरह, एकदम फास्ट। लाइन छैन के गर्ने, नआयो भने ग्यालेन्डरले काट्न हुन्थ्यो, चाँडै काम हुन्थ्यो। अब लाइन नभइसकेपछि एकदम गाह्रो छ। अहिले एउटा 560 काटा एउटा, रोक है म हेर्छु है यहाँ।
60 होइन, 900।
560, 800, 890, अर्को चाहिँ 890 छ। ल देख्नुभयो पुरै। यो पनि देखाउँछु है मैले, 890, 890, 890 भनेपछि कहाँ आयो?
यही त अनि 890 भनेको ए 900 यहाँ भयो।
800 होइन 90, यहाँ 8 9, 890 देख्नुभयो, 890 एमएम।
यो
एमएममा पनि अब काट्छन् है त। वाउ, हरेक तरिकाबाट काटिराख्नु है, देख्नुभयो। यो त बहुत फास्ट काटिराख्यो है तिमीले त यार, मेसिन त चाहिन्न यति फास्ट काट्न लाग्यो भने त
ढाईको लागि त मेसिन चाहिन्न क्या, चारको लागि हो।
चाहिन्न होइन। ल सबैमा यो चाहिँ यसरी रगाट्यो भने के हुन्छ कि वासर हुन्छ नि एकदम मजाले पस्छ के, त्यो भएर चाहिँ हाम्रो साथीले चाहिँ यसरी रगाट्नुको कारणै यही हो। जस्तो यो रगाटेको किन भन्दाखेरि अब यसको जस्तो मैले डाया देखाइदिउँ।
यसलाई थ्रेड भन्छ।
ल यो थ्रेड बनाएको के, जस्तो यो देख्नुभयो कि यो साइड साइडमा थ्रेड बनेको, जस्तो यसै सेम यो भनेको किनकि पस्न सजिलो हुन्छ क्या पाइप पसाल्न। जस्तो यहाँ कम्पनीको एउटा देखाउँछु है म, कम्पनीको जस्तो यो थ्रेड बनेको छ नि, कम्पनीबाट यो थ्रेड बनेर आएको छ कि नै यहाँ देख्न सक्नुहुन्छ। यी थ्रेड बनेको नि, थ्रेड यता पनि छ, यी थ्रेड बनेको नि, जस्तो यो के मठारेको हो, यो चाहिँ भयो भने मजाले पाइप पस्छ भनेर यसरी गरेको। एउटा 560 काट न, अर्को कतिवटा काट्यौँ, 1 2 3 4वटा काटिसक्यो है हामीले। अब काट्दै पोल्दै अनि आगोले तताउँदै सबै फिक्स गर्छौँ। सुरुमा म हेर्छु कुन कुन के छ अनि त्यही सेम त्यही त्यही ठाउँमा हाल्ने है।
सुरुमा हाम्रो कुन छ, रेड्युसरबाट 45 छ, अनि त्यहाँनिरबाट यहाँ चाहियो, अनि यसको लागि यहाँदेखि यहाँ चाहियो, अनि यहाँदेखि उता। भनेपछि हामीलाई कतिवटा चाहियो सकेट बनाउने, एउटा दुईवटा मात्र चाहियो है सकेटको लागि। सो हाम्रो कुन कुन हुन्छ भनेपछि एउटा 690 प्लस एउटा 500, 690 र 500 मात्र हामीलाई सकेट बनाउनु छ है त। गाइज हामीले जुन हिसाबले यहाँनिर नापेको थियौँ हो त्यही हिसाबले अब हाम्रो चाहिँ ट्याकटुक गम लाउने अनि सेट गर्ने काम हुन्छ है त। हामी चाहिँ लगातार रूपमा काम गरिरहेका छौँ।
वासर न
हजुरहरू चाहिँ होइन स्किप नगरिकन हेर्नु होला, हजुरलाई जो सिक्ने मौका मिल्नेछ।
वासर वासर
हजुरलाई हामीले जे जति जानेको छौँ सबै सिकाउने कोसिस गर्छौँ। अब कुनै कुनै ठाउँमा अब हामी पनि अब हामीबाट पनि मिस्टेक हुन्छ भन्न खोजेको, अब त्यो मिस्टेक भएको ठाउँमा चाहिँ हजुरहरूले चाहिँ हेल्प गर्नु पर्यो। महेश भाइ यसरी गर्नु पर्यो है, यो प्लम्बिङ यहाँनिर भएन भनेर चाहिँ कमेन्ट आउनु पर्यो कि हजुरहरूको। मैले पनि त अब हजुरहरूबाट पनि त सिक्न पर्यो नि त केही कुराहरू, सबै कुरा त मैले पनि त जानेको छैन नि, कुनै कुरा त मबाट नै मिस्टेक हुन्छ, मबाट पनि गल्ती हुन्छ। त्यो गल्ती सुधार दिने जिम्मा चाहिँ हजुरको है, मेरो गल्ती सुधार्ने जिम्मा हजुरहरूको।
4 इन्चीको वासर।
4 इन्चीको वासर ल प्याकेटै आयो नि त, देख्नुभयो। यसरी नै हामी काम गर्ने। हामी शालिग र मेरो चाहिँ बन्डिङ जे होस् कम्बिनेसन एकदम पर्फेक्ट मिल्छ। त्यही भएर मैले चाहिँ दाइलाई नबोलाएको। अहिले दाइ यहाँ आउनुभयो भने यति धेरै काम हुन्न कि म फेरि भिडियो एडिट गर्नमा लाग्छु अनि कामै हुन्न। त्यही भएर दाइलाई नबोलाएको। आज बाले फोन गर्नुभएको थियो बुवाले, तेरो दाइलाई किन बोलाएनस् भनेर। अनि होइन ठिक छ, हामी चाहिँ दुईजना छौँ, रूपन्देही पुरै भ्याउँछौँ हामी दुईजनाले। हाम्रो यताको साइड दुईजना भएपछि हामीलाई इनफ छ, बहुत काम गरिन्छ। म नै अल्छी बन्दिनँ नि त, दुईजना भएपछि त मजबुरी हुन्छ, जसरी नि काम गर्न पर्यो, एनी how जसरी भए नि काम गर्न पर्यो, काम चाँडै भ्याउनु पर्यो भन्ने तनाव हुन्छ नि त मलाई। त्यो भएर जस्तो चाँडै चाँडै काम गर्नु पर्यो भन्ने हुन्छ नि, चाँडै काम भ्याइन्छ क्या फास्ट। नै भने त अब दाइ हुनुभयो भने त भिडियो एडिटिङ गर्न, भिडियो बनाउन, पोस्ट गर्न ठिक्क हुन्छ। के गर्ने, साँझ भ्याइन्न, थकाइ लाग्छ, सुत्न मन लाग्छ, खाना पकायो फेरि गयो जिउ लाग्छ। त्यही भएर दाइलाई अह चाहिएन भनिदिएको। अब दसैँ तिहार आउन लाखा के गर्ने, दसैँ आउन लाखा, अब दसैँमा अब 4-5 दिन छुट्टी हुन्छ, सबै घर जान्छन्, के गर्ने, त्यति बेला भिडियो हुन्न, त्यो भएर चाहिँ बनाइदिएको है त। यता चाहिँ एकदम काम चाहिँ फटाफट भइरहेछ। अहिले चाहिँ सेनिटरीको पाइपहरू सेट गर्दैछन् हाम्रो साथीले। May I help you some केही केही तिमी ल गयो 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 ल अन्त यो 45 मिलाउ न यो ल भयो नै यो भन्न खोजेको
यो त यहाँ ठिक छ।
ठिक छ। ल त्यसमा गम लायो अनि उताकोमा टीमा यो डोर टी भयो होइन, त्यो अहिले लास्ट लगाइदेऊ, लगाइदिएपछि काम भ्याइन्छ।
आइटम छ भयो भयो
देख्नुभयो, वासर हाल्न चाहिँ नबिर्सिनु होला है कसैले पनि। यदि वासर हाल्न हजुरहरू बिर्सिनु भयो भने पानी चाहिँ लिकेज हुन्छ, 100% स्योर हो। घरबेटीको फेरि धोबी गाली खाइन्छ, त्यसमा चाहिँ ढुक्क बसे हुन्छ। बहुत गाली गर्छन्, को पागल मिस्त्री हो हेन तेन दुनियाँ दुनियाँ कुरा सुनाउँछन्, लफडा हुन्छ गाइज है। वासर र गम लाउन कहिले पनि नबिर्सिनु होला, त्यति हो मैले भन्न खोजेको। हामी चाहिँ सबमा गम त हरिप लगाइदिन्छौँ। अनि हामी स्प्लिट लेभलले चाहिँ हामीले चाहिँ ठाउँ बेला बेलामा हेर्छौँ, अनि अहिले चाहिँ हेरेको छैनौँ। यत्तिकै माथिबाट यस्तो उठेर हेरेपछि पुग्छ क्या हामीलाई, जसरी म अहिले हेरिरहेको नि ऐट ल सिधा यति भएपछि भयो कि नै भने त यत्रो 7-8 वर्षसम्म काम गरेको के अर्थ भयो त? यदि यत्तिको पनि हेर्न सकिएन, सिधा छ छैन भन्ने यदि थाहा भएन भने त अर्थै रहेन। तर जहाँसम्म चाहिँ हजुरहरूले गर्दाखेरि स्प्लिट लेभल लाएर चाहिँ काम गर्नु होला है। हाम्रो चाहिँ बानी परेको हुनाले चाहिँ हामीले चाहिँ गरेको छैनौँ। ल यसको चाहिँ डिस्टेन्स नापेर देखाइदेऊ न, इन्चीले के कति छ, कति राखेको छौँ हामीले, अरूजनालाई पनि थाहा हुन पर्यो नि।
हाम्रो त्यही हामी ठाउँ अनुसार राख्छौँ होइन। यसको डिस्टेन्स यो बाथरुम अलिकति ठुलो छ र यहाँ चाहिँ डिस्टेन्स चाहिँ अलिकति फरक तरिकाले राखेको छौँ। त्यही भएर अब सकेसम्म डिस्टेन्स बाथरुमको डिस्टेन्स हेरेर राख्नु होला। यसको यो बाथरुमको स्पेस चाहिँ अलि धेरै भएको भएर हामीले यसलाई डिस्टेन्स राम्रो गराएको छौँ। यहाँ देखेर यो 19 इन्ची छ, म्याक्सिमम् यो 16देखि माथि नै राख्नुपर्छ। हामीले 19 इन्ची राखेको छौँ। यतातिर खुट्टा राख्न सजिलो हुन्छ। अनि पछाडि चाहिँ 16भन्दा माथि नै राख्नुपर्छ है सेन्टर भाग। हामीले यहाँ 16 नै राखिरहेको छौँ। 16 17 सेन्टर छ।
तर टाइल लाउँदा 16 आउँछ।
टाइल लाउँदा 16।
पछाडिको ग्याप जहिले पनि राख्दाखेरि 16 इन्चीमा दिनु होला, जस फिनिसिङ लेभलदेखि है। यो कुरा चाहिँ जानिराख्नु। त्यो भित्ताको साइडबाट होइन कम्तीमा पनि 20 इन्चीभन्दा यतै भएको राम्रो है। हाम्रो कति छ यो 20 इन्ची भन्दाले?
यो कति आयो भित्ताबाट?
यो 21 छ, 20 छ।
20 हो कि 21 आयो? ल 20 छ, देख्नुभयो? त्यो चाहिँ दिनु पर्यो, 18 भन्दा यतै होस् तर कम नहोस् है त। अब हामी चाहिँ इनक्याप बनाएको छौँ। अहिले यो टाइलवाला अनि फेरि यो प्लास्टर गर्ने मिस्त्री आयो भने के हुन्छ कि त्यो गर्दाखेरि यसमा पुरै जान्छ कि, जसले गर्दा के हुन्छ हामीले इनक्याप लगाइदिउँ। यो बोरा चाहिँ धेरै ठाउँमा हामी राख्छौँ, अनि बोरा राखिसकेपछि फेरि त्यो मसालाहरू पुरै त्यही गरिदिन्छन् कि, त्यो निकालिदिन्छन्, बेला बेला मुत दिन्छन् कि त्यसैमा। अनि मुत्देपछि के हुन्छ कि पन्जा लायो फेरि हात हालेर त्यो मुत निकाल्न पर्छ, लास्ट औडा फेरि हुन्छ नि। त्यहाँ बोरा राख्यो भने त्यो बोरा निकालिदिन्छन्, फेरि मुत दिन्छन् त्यसैमा, अनि फेरि त्यो निकाल्न पर्छ, बहुत गनाउँछ के गर्ने, त्यो यत्रो लागेछ र भनेर भन्नाले यत्रै सिताले जे परे पर्ला भनेर मैले त इन्क्याप मगाएर हालिदिएको यसरी। हजुरहरूले हाल्नुहुन्छ कि हाल्नुहुन्न त्यो चाहिँ थाहा छैन। धेरैजनाले भन्न सक्छन् यहाँनिर घरबेटीको पैसा यत्तिकै फोकटिया खर्च गरिदियो होला भने भन्नुहोस्, मतलबै छैन। तर जे होस् यो हात चाहिँ अर्काको जे होस् पिसाब गरेको ठाउँमा त नपरोस्, त्यति हो मैले जानेको, होइन?
यसमा त हाल्नु
हो कि भन त? त्यहाँ मुत दिन्छन् कति गनाउँछ होइन हात हाल्न पर्दा, अनि बरु खर्च भयो होस्, 1000 रुपियाँको ठाउँमा 2000 होला केही भएन, तर होइन काम चाहिँ राम्रो गर्ने हो, त्यही हो, राम्रोको पैसा लिने हो।
बनिहाल्छ नि।
अरूभन्दा पनि त्यो मुत दिने भन्नाले पनि जस्तो मसाला त्यहाँ गयो भने त जाम भयो भने त भोलि बिहान कसलाई गाह्रो हुन्छ, मलाई त भइहाल्छ, त्यस पछाडि घरबेटीलाई झन् गाह्रो हुन्छ, त्यो भएर समस्या हुन्छ। त्यो समस्या नआउन दिनको लागि त्यसरी गरेको हुन्छ।
अनि यसरी जानु
यो चाहिँ हामी चाहिँ 4 इन्चीमा रेड्युसर यानि कि आर सकेट लाउँदैछौँ 4x2.5 को। त्यसको लागि चाहिँ हाम्रो शालिग साथी छन् है उस्ताद। म त अब क्यामराम्यान भइहालेँ, हजुरहरूले अब मैले गरेको त सधैँ देख्नुहुन्छ। सो कहिलेकाहीँ हाम्रो साथीहरूले पनि गरेको हेर्नुहोस् न है, कति मैले मात्र गर्नु, साथीहरूलाई पनि पालो त दिन पर्यो नि। अलि अलि यता डाउन डाउन यता घुमाउन, फरवार्ड, हो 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 ल भयो,
राखिदिनु न यार,
अझै अझै जान्छ, अझै अझै यता, अझै यता गराउन, बिचमा गराउन, बिचमा गर्दा राम्रो देखियो क्या सिधा।
के हो
ल भयो, यति भएपछि पुग्यो। किनकि यसरी राखियो भने हामीले चाहिँ स्लोपिङ हान्न मिल्छ भनेर। जस यो भुइँको लेभल छ नि, देख्नुभयो यो भुइँको लेभल छ नि, हो यो भुइँको लेभल बराबर किन राखेको भन्दाखेरि जस्तो यो चाहिँ अब हामीले यसरी राख्छौँ नि होइन, जस्तो यो राख्यौ तर यो जे होस् बराबर आयो, तर अब हामीले चाहिँ यसलाई चाहिँ स्लोपिङ दिन मिल्छ कि जे होस् जुन यो ढुङ्गा भयो नि मानौँ, यो ढुङ्गा यसको तल राख्यौँ भने यत्तिको स्लोपिङ आयो भने त पानी मजाले गयो नि, यानि कि जाम हुने सम्भावना हुँदैन। सो यसरी दिएको है, यो कुरा हजुरले बुझिराख्नु है त। ल अब यसको पालो भ्याइयो। अब यसमा चाहिँ 1020 कुन हो, 1020 mm यो लौ, यो त फिट गरिदियो, केही फरक पर्दैन यसले।
पछाडि पछाडि हेर्नुपर्छ पहिला।
हामी चाहिँ 1.5 इन्चीको फिटिङ गर्दा मात्र हो हामीले हेर्न पर्ने, बाँकीको पर्दैन। सुरुमा त्यो आर सकेट फिक्स गर्नु पर्यो, आर सकेटमा वाइ त्यो फिक्स गरिसकेपछि अनि बल्ल हाम्रो मल्टिफ्लोको पालो आउँछ है त।
गम्भीर न गम्भीर
पुग्दिनँ गम, एउटालाई त पुग्यो भयो, अर्कोचोटि म लिएर आइहाल्छु नि।
नै
त्यो मस्त काम गर बिन्दास। गम चाहिँ झ्याम्प लाऊ है, गमको कमी चाहिँ नहोस्, बरु एक डब्बा फेरिबाट मगाम्ला, गमको कमी चाहिँ नहोस्। जान पर्छ बाहिर,
पर्दैन।
वेट ल है, ल ठिक छ ठिक छ, ठिक छ एकदम। हल्का यसलाई उठाइन्छ नि त, यो मुनि राखिदेऊ त केही। जय यति भएपछि त वा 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 I love you. हामीले चाहिँ यसमा चाहिँ ड्रिल चाहिँ हान्दैनौँ है। धेरैजनाले यहाँ भन्न सक्नुहुन्छ ड्रिल गर्दाखेरि यसमा पर्ला भन्छन् क्या होइन, धेरैजनाले यहाँ ड्रिल हान्छन् नि, कतिजनाले यहाँ ड्रिल हान्नुहुन्छ, हामीले चाहिँ कम्बोर्डमा चाहिँ ड्रिल हान्दैनौँ है, त्यो भएर चाहिँ त्यो वाइ त्यसरी दिएको। धेरैजनाले नाइ भने भन्नुहुन्छ यस्तो कम्मोडको नजिकै वाइ राखिदियो यो मान्छे पागल हो भन्लान्, ड्रिल गर्दाखेरि त्यो वाइ फुट्छ भन्लान्। हामीले चाहिँ ड्रिल गर्दैनौँ है, त्यो चाहिँ जानिराख्नु, किनकि ड्रिल गऱ्यो भने रिपेयरिङ गर्न एकदमै अप्ठ्यारो हुन्छ, जसले गर्दा चाहिँ गर्दैनौँ। विदेशहरूमा पनि ड्रिल कहीँ पनि कसैले पनि गर्दैन है, यो कुरा जानिराख्नु। हाम्रो नेपालमा मात्र हो ड्रिल गर्ने भनेको। त्यही पनि मैले अहिले त्यही भएर मैले अहिले लगभग 3 वर्ष जति भयो ड्रिल गर्नै छोडिदिएँ के।
सकेसम्म ड्रिल नगर्नु
एकजना हाम्रो विदेशमा काम गर्नुहुन्थ्यो हाम्रो दाई, अनि उहाँ दाईले चाहिँ सिकाउनु भयो ड्रिल चाहिँ नगर भाइ, ड्रिल गर्दा एकदम अप्ठ्यारो हुन्छ, विदेशहरूमा यसरी गर्छौँ, हामीले चाहिँ यसरी गर्थ्यौँ भनेर देखाउनु भयो भिडियो। आफूले काम गर्नुहुन्थ्यो नि त कतारमा, अनि जसले गर्दाखेरि मैले पनि तिनकै आइडिया युज गरेँ। किनकि अब विदेशमा गरेको काम होइन, अब हजारौँ तल्ला हुन्छ विदेशमा त, अब हजारौँ भन्नाले पनि नसौला, 20-30 तल्ला त पक्कै पनि हुन्छ विदेशमा होइन, साउदी कतारहरूमा। जसले गर्दा उहाँको अनुभव अब प्लम्बर भइसकेपछि अब हामीलाई कुनै कुरा अब राम्रो कुरा सिकाउनु भयो भने त त्यो हामीले अपनाउनु पर्यो नि त होइन। सो त्यो कुरा अपनाएको है त। त्यही भएर हामीले चाहिँ ड्रिल चाहिँ हान्दैनौँ, त्यहाँदेखि हामीले चाहिँ ड्रिल हान्न चाहिँ छोडिदिउँ है त। यसलाई अन्यथा नलिनु होला। देख्नुभयो मैले जसरी जसरी अघि नै भन्दै गएँ नि सेम त्यही कुरा यहाँनिर लागु हुँदैछ। अब यो मल्टिफ्लो हाल्छौँ अनि यहाँनिर जुन 45 हाल्छौँ अनि यहाँनिर फुट हाल्छौँ। यहाँ मार्किङ गरेको छु होइन मैले। अनि ट्याक्क यहाँबाट आएर यसरी आएर ट्याक्क मल्टिफ्लो छ अनि ट्याक्क अनि भ्याइन्छ ढ्यान टाढान। अनि त्यसको मात्र अनि कम्मोडको लागि निकालिदिन बाँकी छ। त्यसको लागि हामीले कसरी दिएको छौँ यसको लागि अब म बाहिर गएर पनि देखाउँछु। त्यतिन्जेल हाम्रो साथी यता फिट गर्छन् है त। ल गाइज यताबाट म देखाउन चाहेँ हजुरलाई ढ्यान टाढान ट्याक ट्याक। ओ my God wow, देख्नुभयो यो अघि नै पनि देखाएको थिएँ। यो अझै माथि जान्छ, माथि छड काट्न चाहिँ बाँकी छ, जसले गर्दा यो काम रोकिएको छ गाइज। यो पनि उता जान्छ है। अनि यो चाहिँ भइसक्यो। अनि यहाँनिर हामीले आर सकेट लगाइसक्यौँ, अझै क्लेम हान्न बाँकी छ, क्लेम पनि हान्छौँ। यहाँनिर लाइन नआएर हेक्साले काट्न परिरहेको छ, अघिदेखि भनिरहेको छु मैले। ठिक छ कि ठिक छ, एकदम पर्फेक्ट छ। म अहिले हेरिदिउँ, तिमी उता गएर त्यो गरौ न है, थोरै यता जान्छ।
बल्ल सिधा, बल्ल सिधा, बल्ल सिधा आयो।
ल यतिमा यति भएपछि खै सिधा। ल यति भएपछि सिधा के, तिमी गएर हाल, मैले यहीँबाट त्यो गराउँछु। ल मैले यहाँ छोपेको, तिमीले उता काम गर। लाइट आयो, ल ल ए मल्टिफ्लो सेट गर। ए देख्नुभयो गाइज, मल्टिफ्लो सेट गरिदेऊ न। देख्नुभयो यसरी चाहिँ काम गरिरहनु हाम्रो साथीले। यो 4 इन्चीको क्याप साइड लाउ त, एकछिन दर्शकलाई पनि देखाउन पऱ्यो नि त काम गरेको। ल हेर्नु है एकदम क्लियर। मैले यहाँ पछाडिबाट यहाँ छोपिरहेको डक लाइनमा बसेर हाम्रो साथी यतातिर काम मजाले गरिरहेछन् है। भयो कि नै?
भयो भयो।
ल गाइज म पनि अब यहाँबाट निस्किन्छु। यो पनि सकियो है। अब यो ल यतातिर वाइ देख्नुभयो, मैले जे जे भन्दै गएँ सेम त्यही त्यही हुँदैछ नि होइन। अहिले चाहिँ हाम्रो 45 लगाएर अनि मल्टिफ्लोतिर जाने चाहिँ अहिले काम गरिरहेको छौँ है। यता मल्टिफ्लो छ, मल्टिफ्लो यसरी बस्छ हो, यसरी बस्छ मल्टिफ्लो। देख्नुभयो यतातिर काम गरेको। पिभिसी प्लम्बिङ यसरी नै हुन्छ, पिभिसीको प्लम्बिङ यसरी नै हुन्छ है। ल मैले एकदम हजुरलाई यताबाट देखाउँछु। के भयो, गएन कि क्या हौ?
थ्रेड गराइदिन क्या।
थ्रेड गरेको भए जान्थ्यो मजाले। सो हाम्रो साथीले चाहिँ थ्रेड नगरिकन हाल्दाखेरि त्यस्तो समस्या आउँछ। देख्नुभयो झट्ट जाँदैन कि, जान एकदम मुस्किल पर्छ। त्यो भएर चाहिँ थ्रेड चाहिँ गर्नुपर्छ है। के गर्छस् मङ्गलले दुःख पाइस् आफ्नै ढङ्गले भनेको यही हो। यति बेला हामीले चाहिँ थ्रेड गरेको भए देख्नुभयो दुःख हुन्थेन। त्यही भएर थ्रेड चाहिँ गर्नुपर्छ भनेको कारणै यही हो है। अब सबै ठाउँमा त अब थ्रेड गर्नु त त्यस्तै हो, कहिलेकाहीँ बिर्सिन्छ, कहिले के हुन्छ, त्यो भएर चाहिँ थ्रेड गरिएन।
लाइट भएको भए हुन्थ्यो, लाइट चाहिँ भएन।
ल ठिक छ ठिक छ। उता त स्लोपिङ एकदम मिठो मिले। यसलाई चाहिँ थोरै म डाउन गरिदिन्छु ताकि उता धेरै हाइट छ क्या। तल गराउ त यसलाई, पाइपलाई तल दबाउ। ल ठिक छ। देख्नुभयो यो स्लोपिङ पनि हेर्नुपर्छ, तर अत्याधिक मात्रामा स्लोपिङ पनि हेर्नुहुन्न है, ठिक्क मात्रामा हेर्नुपर्छ। धेरै स्लोपिङ भयो भने मल्टिफ्लोबाट गन्ध आउँछ है। त्यो भएर चाहिँ कसरी आउँछ भन्दाखेरि यो धेरै माथि उठ्यो भने यसरी मल्टिफ्लोबाट सुइँ पानी जान्छ र यहाँनिरबाट जस मल्टिफ्लोले उताबाट जुन आउने ग्यास हुन्छ नि हावालाई रोक्ने पानी हुँदैन कि मल्टिफ्लोभित्र, त्यो भएर चाहिँ गनाउन थाल्छ। त्यही भएर स्लोपिङ पनि ठिक्कले दिनुपर्छ है त। लगायो गम, यसको साइड साइडमा लगाइदेऊ गम। ल निकाल्नको लागि टुकटुक खाने निस्किन्छ। ल यो पनि निस्क्यो, ल यो पनि निस्क्यो, ल यो पनि भयो। यसको लगायो, यसको
यो लगायो भयो क्या, लगाइसक्यो।
यो बाँकी छ न बिचको।
यो त यता
ल उता कम्मोडको लागि पनि हालिसके है हाम्रो साथीले, देख्नुभयो? ए कम्मोडको लागि पनि हालिसक्यौँ। वाउ, त्यसको पनि साइड साइडमा हानिदेऊ, बिचको छोडिदेऊ।
बिचको होइन, उताबाट उता।
45 दुइटा हाल्ने के। जस गम लाउँदैछौँ त्यस यो बन्द गर्नको लागि त्यो चाहिँदैन त्यो पोइन्ट, त्यो भएर बन्द गर्न लाग्यौँ।
वाउ, सकियो। ल बिचको पोइन्ट चाहिँ 1.5 इन्चीको यहाँ ल्याउन बाँकी छ है, त्यो भएर छोडेको। ल हामी चाहिँ तल्लो तल्लामा यो पुरै 1.5 इन्चीको पनि हालिदिएर भ्याइसक्यौँ है। यो चाहिँ मैले हजुरलाई देखाउन पाइनँ, त्यसको लागि सरी है। यहाँ देख्न सक्नुहुन्छ हामीले यो चाहिँ भ्याइसक्यौँ, अनि यता पनि भ्याइसक्यौँ है। अहिले चाहिँ हामी माथिको तल्लामा जाँदैछौँ, त्यहाँनिर छड कटिङ हुँदैछ। अब माथि तल्लामा हाम्रो काम हुन्छ है त। अहिले हाम्रो चाहिँ सबभन्दा माथि टपमा चाहिँ छड कटिङ हामी चाहिँ यो फ्लोरमा पनि काटेर सकाइसक्यौँ है। अहिले चाहिँ माथि फ्लोरमा कटिङ हुँदैछ छड। हाम्रो चाहिँ लास्ट फ्लोर हो। अब म माथिबाट हजुरलाई देखाउन जाँदैछु है त, देखाउँछु माथिबाट। हाइट फाइनल्ली माथि आइयो। अब म हजुरलाई देखाउँछु हामी छड काट्न लागेको। ल देख्नुभयो, एकदम मजाले छड काटिरहेछौँ। अरू बाँकी फ्लोर चाहिँ भइसक्यो। यताबाट हेर्दा कतिवटा फ्लोर छ, 1 2 3, यानि कि यो 3 तल्ला है यो। ओ my God, हामी यस्तो टपमा छौँ गाइज है, देख्नुभयो हामी एकदम टपमा छौँ। माथिल्लो फ्लोरमा पनि काम चल्दैछ अहिले, यहाँनिर देख्न सक्नुहुन्छ। माथिल्लो फ्लोरमा पनि यसरी दिएको छौँ है। सेम तल्लो फ्लोर जस्तै अलिकति मात्र चेन्ज छ। मल्टी फ्लोरबाट उता किचन बनाउने जस्तो कुरा भएको छ, जसले गर्दा चाहिँ त्यहाँ दिएको छन् उताबाट। अनि सेम जे तल्लो तल्लामा जे थियो सेम यसमा पनि त्यही छ है त। पुरै डक लाइन सकाइसकेको छौँ आज हामीले। यतातिर देख्न सक्नुहुन्छ है गाइज, डक लाइन सकाएको यो चाहिँ अस्ति जो गरेको थियौँ। अनि यो माथिल्लो डक लाइनको यो पुरै यो सकियो। क्लेम हान्न चाहिँ यसमा बाँकी छ है, आज अहिले हामी क्लेम हान्छौँ। अनि यसमा पनि क्लेम हानिसकेको छौँ, यहाँ देख्न सक्नुहुन्छ है। अब हाम्रो यता पछाडितिर क्लेम हान्न बाँकी छ। हो त्यो चाहिँ क्लेम अब हान्छौँ, किनकि यहाँनिर हामी चाहिँ पाइप हालिरहेको छौँ, देख्न सक्नुहुन्छ। पुरै छड छड काटेर फुटालेर रेडी छ है। अब हामी चाहिँ यो हाल्छौँ। अहिले चाहिँ हामी यो साइडमा पनि हालिसक्यौँ। अब क्लेम हान्न मात्र बाँकी छ। लाइन चाहिँ अहिले गएको छ, जसले गर्दा चाहिँ अहिले चाहिँ क्लेम हालेको छैनौँ। अनि यो साइडमा काम हुँदैछ हाम्रो। हो यो साइडमा अब मल्टी फ्लो हाल्न जाँदैछौँ हामी। त्यहाँबाट 2.5 इन्चीको दिएको छौँ, 4 बाई 2.5 को आर सकेट लाएर दिएको छौँ है। त्यहाँबाट देख्नुभयो यसरी हो यहाँनिर। अब एकछिनमा यसको पनि देख्नु पाउनुहुन्छ है त। अघि म भनिरहेको थिएँ नि यहाँनिर गर्न अझै बाँकी छ, यो पनि फाइनल्ली सकिसक्यो है। यसको ढलान धेरै आउन्न, जसले गर्दा त्यो क्याप माथिबाट राखिदिएको छौँ है अन्टाउनलाई। यो चाहिँ डबल सिङ्कको यानि कि डबल खानाको हो, त्यो भएर यसरी राखेको छौँ है त। यो सकियो। अब हामी चाहिँ माथि जान्छौँ। लाइन आएन, त्यही भएर हामी चाहिँ जहाँसम्म सिपिभिसी गर्छौँ, यदि लाइन आयो भने पिभिसीको क्लेम ठोक्छौँ है त। अहिले चाहिँ हामी सिपिभिसीको प्लम्बिङ गरिरहेको छौँ डक लाइनमा है। यतातिर देख्न सक्नुहुन्छ मैले डक लाइनमा एउटा चाहिँ माथि निकालिदिइसकेको छु, अर्को अब माथि निस्किने कार्यक्रम हुँदैछ। यतातिर हाम्रो साथीले सकेट लाउँदैछन्। आज यता यो साइडमा यो पोल छ नि, पोलको लाइन पुरै निकालेन, जसले गर्दा ड्रिल नगरिकन हामी चाहिँ सिपिभिसीमा आयौँ है त। अहिले चाहिँ काम गर्दैछौँ, अहिले एकछिनमा रोकिनु। अहिले लास्टमा यसको कस्तो हुन्छ म बाहिर यो साइडबाट म देखाउँछु है अहिले यसको फिनिसिङ। गाइज अहिले गर्दा गर्दा चाहिँ हामी तिनवटा पाइप राखिसक्यौँ है, यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ तिनवटा पाइप राखिसक्यौँ है। ए एउटा चाहिँ यो मोटरको हो, जुन यो जुन छ बिचको यो मोटरको हो, यसरी हालेको छौँ। बाँकी यो जुन 1 इन्चीको छ हामीले यसरी दिन्छौँ है, 1 इन्चीको यहाँबाट आर सकेट अनि यहाँबाट पाउनेको गयो नि, यतिदेखि यति पाउने हाल्यौँ अनि भित्र पुरै पाउने छ, यस्तै दिन्छौँ है। अनि यो साइडबाट एउटा चाहिँ खानेपानीको जान्छ, यो त मोटरको भइहाल्यो, सर्र जान्छ है नि। ल उता पाइप आउँदैछ गाइज। म फेरि यता छु है, काम गरिरहेको, के गर्ने गाह्रो छ नि काम गर्न। अब आज 3 दिन भयो यहीँ काम गर्न लागेको। हिजोको राम्रोसँग देखाउन पाएन, एकछिन मात्र देखाएँ, त्यसको लागि सरी। आज चाहिँ देखाउँछु है म। अहिले काम गरिरहेको छौँ दुईजना छौँ, त्यही भएर सबै देखाउन मिल्दैन। दसैँ नि आइसक्यो, त्यही भएर चट्चाटै काम गर्नु परेको छ। सो त्यसको लागि दुःख नमान्नु होला है त। अहिले चाहिँ हामी गर्दा गर्दा यहाँनिर माथिको सकायौँ, अनि मैले भर्खरै यो पाइप पनि हालेँ है। अनि अब तलसम्म गएको छ, अझै गर्न बाँकी छ। हाम्रो शालिग साथी तल छन्, अब म तल जाँदैछु। एकचोटि म बाहिरबाट पनि यसो देखाइदिन्छु यसको लुक्स कस्तो देखिरह। अनि अझै कम्प्लिट अझै यो लाइनको अझै हुन बाँकी छ है। देख्नुभयो, हेर्नु त्यहीँसम्म मात्र गयो, तर अझै कम्प्लिट चाहिँ भएन है। अब यसको तलबाट जे होस् म लुक्स दिन्छु है। म अब जाँदैछु, तलबाट कस्तो देखिन्छ। Wait for just few minute. Finally तल आइसकेँ है। अब जस म देखाउन जाँदैछु त्यो डक लाइनको कसरी गरेको छौँ है। जस्ट म भनेको थिएँ नि अघि म देखाउँछु भनेर, सो देखाउन आएको छु है। यहाँबाट त्यहाँ माथिसम्म गयो, म जुम गर्छु है त।
गाइज हरियो देखिया नि होइन, माथिसम्म गयो। यता हाम्रो शालिग साथी हन्, हात हल्लाइदेऊ, हेलो। देख्नुभयो, वा यस्तो दामी देखिया। ल म अब नजिक जाँदैछु, सो यसको लुक्स कस्तो छ म हेर्छु है गाइज, हजुरलाई नजिकबाट देखाउँछु हामीले चाहिँ हालेको कसरी हालेको छौँ त भनेर। ल यता चाहिँ हाम्रो शालिग साथी हन्। त यो पाइप यसो साइड गर त एक मिनट। ल यतातिरबाट म तलतिरबाट देखाउन चाहेँ हजुरलाई है। यसरी गएर यहाँनिर कसोभर लाखौँ एक इन्चीको, अनि यहाँनिर आर सकेट पनि त्यही नजिकै छ। यसरी गएर माथि गएर सिधै है, देख्नुभयो सिधै माथि टपमा गएको छ। ल अब यो लाइनमा मात्र अझै झार्न बाँकी छ पाउनेको, अनि ऊ त्यहाँसम्म झारेको छौँ है। माथि पनि पुगिसक्यो, तल अझै ल्याउन बाँकी नै छ। अरू त सबै लगभग लगभग भ्याइएको छ, एउटा मात्र त्यही मात्र बाँकी छ। अनि हामी ट्याङ्की फिट गरिदिन्छौँ त्यति भएपछि है त। गाइजहरू चाहिँ फाइनल्ली हाम्रो चाहिँ गर्दा गर्दा है डक लाइनमा आइसक्यौँ। डक लाइनको सबभन्दा टपमा यतातिर देख्न सक्नुहुन्छ हामी टपमा काम गरिरहेछौँ। टप यो चाहिँ बिहानी पथ हो गाइज है, बिहानी पथ, बुटोल बिहानी पथ बेलबास। ल अहिले चाहिँ हाम्रो साथीले टक्क काम गरिरहेछन्। यतातिर हाम्रो शालिग साथी छन्। डक लाइनमा पनि पाइप उठेको छ, कहाँबाट कसरी मैले यहाँ देखाउन चाहेँ है। देख्नुभयो, ओ my God wow.
यहाँबाट हानिदिने हो यसरी
ल हानिदेऊ न हानिदेऊ, अलिकति उठाएर देऊ
उठाउनु त हो, त्यही
एक इन्ची भुइँको लेभलदेखि। गाइज यहाँ देख्नुभयो गर्दा गर्दा एयरको लागि दुईवटा पनि उठिसक्यो है। म नजिकबाट देखाउन लागेँ हजुरलाई। यस्तरी है हाम्रो साथीले गर्दैछन् यतातिर,
यता एक यो खोल्नु पर्दैन, यसलाई
यताबाट देखाउँछु म।
खोल्नु पर्दैन अर्को प्याक
कसलाई अर्कोलाई त सकेट लाएर सिधै माथि उठाए हुन्छ ट्याङ्कीमा हालिदिनलाई,
होइन, यो त पर्दैन, सिधै राखिदिन्थ्यो होइन।
सिधै नै छड्के हाल्नुपर्छ यार, अलि दामी हुन्छ क्या। यस्तै सेम यही तरिकाबाट आउँछ हो यही। त्यसलाई नै अलिअलि फुटाल्छु रोक म, जस्ट वेट गाइज। अहिले चाहिँ फुटाल्नु पऱ्यो है। अब गर्दैछौँ, अब एकछिन रोकिनु, अब यस्तो दामी देखिन्छ अहिले गरिसकेपछि है, यता बाहिर आइसकेपछि अनि हरियो देखिन्छ क्या।
पछाडि पानी आइराखेर
गाइज हामी चाहिँ आज काम गर्दा गर्दा राति पनि परिसक्यो भनौँ, अब दिन डुबिसक्यो। अब देख्न सक्नुहुन्छ प्रत्येक पोल पोलहरूमा लाइट पनि बलिसकेको छ है, जस्तो म देखाइदिन्छु। पोल पोलमा लाइट पनि बलिसक्यो है। हाम्रो काम पनि यहाँनिर लगभग लगभग सकिसक्यो, ट्याङ्की अब जोड्न मात्र बाँकी छ। हामीले चाहिँ यसलाई सर्कुलेटिङ बनाउन पनि सकिन्छ, नबनाउन पनि सकिन्छ। सो यसरी चाहिँ कनेक्सन गरेको छौँ है। यानि कि तिनवटा फ्लोर छ, यो तिन तल्ला हो, जसले गर्दा एउटा चाहिँ यो हो, एउटा गेट बल एउटा युनियन, एउटा गेट बल एउटा युनियन, एउटा गेट बल एउटा युनियन है। अनि यहाँनिर दुईवटा ट्याङ्की हुनसक्छ। सो हामीले चाहिँ त्यहाँबाट निकालेको छौँ र यहाँनिर इन्ड क्याप लागेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ इन्ड क्याप लगायौँ नि, हो यो देख्नुभयो, यो इन्ड क्याप राखेको छौँ अहिलेलाई। यसलाई चाहिँ सर्कुलेटिङ बनाउनु पऱ्यो भने के गर्छौँ हामीले, यो सेम यसरी लिएर आएर यसरी ल्याएर यसरी यो जोड्छौँ है। देख्नुभयो सर्कुलेटिङ मैले अघिल्लो भिडियोहरूमा पनि देखाइदिइसकेको छु। यदि सर्कुलेटिङ बन्ने हो भने त्यसरी बन्नुपर्छ, अझै एक स्टेप बन्छ है। अनि यदि होइन सर्कुलेटिङ नबनाउने हो भने जस्तो यहाँनिर अब ट्याङ्की राख्ने ठाउँ के कस्तो छ त्यो अनुसार चाहिँ हाम्रो यहाँनिर फिटिङ हुन्छ ट्याङ्की। सो एउटा ट्याङ्की चाहिँ यहाँनिर हुन्छ यो 100%, किनकि यो स्पेस बचिरह, यो चाहिँ क्यारी हो कि के भन्छ नि सब्जी लाउनलाई क्या हो त्यो छ, जसले गर्दा चाहिँ यहाँ अलिकति ठाउँ छ, जसले गर्दा चाहिँ यहाँनिर राखिन्छ जहाँसम्म मलाई लाग्छ है। यहाँनिर हामीले राख्छौँ, के राख्छौँ भन्दाखेरि ट्याङ्की राख्छौँ। हो यहाँनिर एउटा ट्याङ्की, एउटा चाहिँ त्यो साइडमा हुनसक्छ, या हाम्रो ट्याङ्की एउटा यहाँ एउटा यहाँ, दुईवटा ट्याङ्की यहीँ हुनसक्छ है। दुईवटा ट्याङ्की भयो भने के गर्छौँ, त्यहाँनिरबाट यस्तो दिएर दिन्छौँ क्या। अब कसरी हुन्छ त्यसरी चाहिँ मिलाउँछौँ हामीले। अब फिलहालको लागि अब एउटा ट्याङ्की बस्छ कि दुईवटा ट्याङ्की बस्छ त्यो चाहिँ कन्फर्म चाहिँ छैन, तर ट्याङ्की चाहिँ राख्ने हो। अब भोलि राख्छौँ कि पर्सि राख्छौँ थाहा छैन। अब दसैँ पनि नजिकै आइसकेको छ होइन। अब एक दुईवटा घरमा फिनिसिङ पनि गर्नु छ, जसले गर्दा अलिअलि गाह्रै छ। अब जहाँसम्म भोलि हुन नि पायो नहुन नि पायो, यदि हामी भोलि यहाँ आयौँ भने फेरि यसको नेक्स्ट भिडियो आउँछ है त। गाइज यो साइड हाम्रो चाहिँ बिहानी पथ हो। बिहानी पथमा हाम्रो चाहिँ जस ट्याङ्की जोड्दैछौँ। यहाँनिर मैले हजुरलाई भनेको थिएँ यहाँनिर एउटा पनि ट्याङ्की हुनसक्छ, दुईवटा पनि हुनसक्छ, फिलहालको लागि एउटा हुन्छ भनेर चाहिँ भनेको थिएँ। त्यो एउटा ट्याङ्की मध्ये यही ट्याङ्की हो। अब कसरी जोडेको छौँ भन्दाखेरि यतातिर देख्न सक्नुहुन्छ, यता कनेक्सन देख्नुभयो, यही नै हो। यतातिर इन्क्याप राखेको छौँ, पछितिर यहाँनिर अर्को ट्याङ्की आयो भने जसो त्यहाँनिर हुन्छ। सो सिम्पलै जोडिदिएको है त, देख्नुभयो, यही हो हाम्रो ट्याङ्की इन्स्टलेसन। फाइनल्ली गाइज हाम्रो चाहिँ कम्प्लिट भयो है ट्याङ्की जोडेको।
सिँगै राखिदिउँ, एकै सिँगै राखिदिउँ।
अब अब भोलि हामी अन्तै जान्छौँ जहाँसम्म, किनकि कमोड सम्मोड लाउन छ, धारा सर लाउन छ। सो अर्को भिडियोमा म देखाउँछु भोलि कहाँ काम गर्छौँ त्यो ठाउँमा देखाउँछु। आजको लागि यति नै। यो हाम्रो चाहिँ कुन साइड हो मैले भनिसकेको छु पहिला पनि। यो हाम्रो बिहानी पथ बुटोल बेलबास है। यहाँको काम यति नै हो। अब ट्याङ्की जोड्न लाएपछि फेरि बरु देखाउँला हजुरलाई। यसको चाहिँ फुल भिडियो चाहिँ हजुरले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। हाम्रो प्लम्बिङको पहिले फुल भिडियो हालिदिइसकेको छौँ, डाइभर्टर कसरी जोड्ने भनेर। अनि यहाँनिर हामीले डक लाइनको पाइप हाल्दाखेरि त्यो पनि मैले हजुरलाई यही भिडियोमा सबै देखाएको छु। यदि नहेर्नु भएको भए अलिक क्लियरली हेर्नु होला, स्किप नगरिकन। हजुरलाई बुझ्न एकदमै सजिलो हुन्छ, एकदम इजी छ। यो घरको पुरै कटिङदेखि लिएर प्लम्बिङ गरेको शुद्ध सबै ए टु जेड हालेको छु है। त्यो भएर चाहिँ एकदम क्लियरली हेर्नु होला, ताकि यो भिडियोबाट नै हजुरलाई धेरै फाइदा मिल्नेछ, यानि कि धेरै बुझ्न सक्नुहुन्छ यदि नयाँ हुनुहुन्छ भने है। यही हो हाम्रो प्लम्बिङ गाइज। सो हाम्रो प्लम्बिङ कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्टमा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन क्लिक गरिदिनु होला है। एकदम मिठो माया गरिदिनु होला। जुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुर, कहाँबाट हेर्दै हुनुहुन्छ, यदि जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, अब जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट हजुरले म यो ठाउँबाट हेर्दैछु भनेर चाहिँ एउटा चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला है त। ल, यदि वायरिङ प्लम्बिङ गराउने सोचमा हुनुहुन्छ, यदि चाहनुहुन्छ भने डाइरेक्ट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो कन्ट्याक्ट नम्बर जुन देखिरहेको छ हो, यो मेरो कन्ट्याक्ट नम्बर हो। सो डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you so much, love you guys.